You are watching BMHD Television.
ॐ रूपं यत्तत् प्राहुरव्यक्तमाद्यं ब्रह्म ज्योतिर्निर्गुणं निर्विकारं सत्तामात्रं निर्विशेषं निरीहं सत्वं साक्षात् विष्णुरध्यात्मदीपः। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल भाद्र 7 गते शनिबार, तदनुसार सन् 2019 अगस्त 24 तारिक, भाद्र कृष्ण पक्ष नवमी तिथि, रोहिणी नक्षत्र, व्याघात योग, तैतिलकरण आनन्दादि योगमा श्रीवत्स योग। आज चन्द्रमा वृष राशिमा रहने हुँदा दक्षिण दिशा र पूर्व दिशाको यात्रा दाहिने र सम्मुखको प्रभावले गर्दा अत्यन्त फलदायी हुने देखिन्छ। आज बिहान 10:30 बजेदेखि 12 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ कामकाजहरू नगर्नुहोला र यात्रामा पनि सचेतता अपनाउनुहोला।
मन अन्तबाट बनेर तयार भएर आएको चिज होइन। हामीले आफ्नो व्यवहारले, आफ्नो क्रियाकलापले हाम्रो मनलाई बनाएको हो। दोष मनको होइन, हाम्रै हो, किनकि हामीले नै त्यसलाई बनाएको भएपछि मनको दोष त भएन। त्यो मनलाई शान्त गर्ने अभ्यास नै साधना हो। त्यसकै लागि हाम्रो ध्यान, हाम्रो पूजा, हाम्रो सत्सङ्ग हो। त्यसले के हुन्छ भन्दा तीन तापहरू नष्ट हुन्छन्। तापत्रयोन्मूलनम। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यते प्रकृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। यदि ध्यान दिएर कोही व्यक्ति शुश्रूषु भएर बस्छ भने सुन्नुभन्दा सजिलो परमात्मालाई प्राप्त गर्ने अर्को उपाय छैन। ध्यान दिएर चाहिँ सुन्नु पर्यो, कान खुल्ला राख्नु पर्यो। अरू जम्मै इन्द्रिय भगवानका लागि बन्द गरे पनि कमसेकम एउटा इन्द्रिय चाहिँ छेड्ने ठाउँ दिनु पर्यो, कान। एउटै मात्रै कान खुल्ला राखियो, एकदमै शान्त भएर सुनियो भने पनि परमात्मा तत्त्व त्यहाँबाट प्रवेश गरेर अनि हाम्रो हृदयभित्र पसेर यहाँभित्रको सारा दोषहरूलाई उसैले मार्जन गर्छ। हामीले पनि गर्नु पर्दैन, उसैले गर्छ। प्रविष्टः कर्णरन्ध्रेण स्वानां भावसरोरुहं धुनोति समलं कृष्णः सलिलस्य यथा शरत्। द्वितीय स्कन्धमा प्रसङ्ग आउँछ, परीक्षितले भन्नुभएको यो श्लोक हो। भगवान कान रूपी प्वालबाट, छिद्रबाट छिर्नुहुन्छ अनि मनभित्रका सम्पूर्ण दोषहरूलाई के गर्नुहुन्छ? मार्जन गर्नुहुन्छ। कान चाहिँ खुल्ला राख्नुपर्छ, किनकि भगवान छिर्ने ठाउँ भनेकै त्यही हो। आँखाबाट छिर्न सक्दैन, त्यो देखिने तत्त्व होइन। छोएर, चाखेर, सुँघेर परमात्मालाई प्राप्त गर्न सकिन्न। गरियो भने एउटा उपाय हो कानबाट छिराउने। पहिला सुनेर अनि बल्ल मनभित्र धारण हुन सक्छ। कोही व्यक्ति शुश्रूषु भएर बस्छ भने उसको हृदयमा परमात्मा प्रकट हुनुहुन्छ, अवरुद्ध हुनुहुन्छ। श्रीमद् भागवतको यस्तो महिमा छ। साक्षात् शुकदेव, जसलाई शिवांश भनेर मानिएको छ, शुकदेव शिवस्वरूप हुनुहुन्थ्यो, भगवान शिवकै स्वरूप। प्रसिद्धि छ, पुराणहरूमा कथा आउँछ। भगवान वेदव्यासले भगवान शिवको उपासना गरेर, तपस्या गरेर अनि उहाँकै अंशको रूपमा, उहाँकै आशीर्वादको रूपमा शुकदेवको प्रादुर्भाव गर्नुभएको, जन्माउनु भएको हो। शिवस्वरूप, ज्ञानस्वरूप, ज्ञानावतार भगवान शुकदेव, उहाँले उपदेश गरेको हुनाले पनि श्रीमद् भागवतको महिमा छ। वेदरूपी कल्पवृक्षको पाकेको फल हो। त्यो पाकेको फलमा पनि सुगाले ठुङ्गिदिएको हुनाले सुगाको ठुङ्गाइद्वारा झन् त्यसबाट तप्प तप्प रस चुहिरहेको छ। यो रसलाई सम्पूर्ण प्राणीहरूले पिउन्, निरन्तर पिरहन्, आजन्म पिरहन्, दोहोरे दोहोरे पिउन्। यही अभिप्रायले भगवान वेदव्यासले यसलाई पंक्तिबद्ध गरेर लेखिदिनु भएको हो। किन किताबमा उपलब्ध भएपछि पिउन सजिलो भयो, दोहोऱ्याउन सजिलो भयो, पान्न पल्टाएर फेरि हेर्न सजिलो भयो। त्यसका लागि नै पुराणको रचना भएको हो। र श्रीमद् भागवतको प्रथम स्कन्धलाई अधिकारी स्कन्ध भनिन्छ। अब यो हेरेर भन्दाखेरि अप्ठ्यारो पर्ला जस्तो लाग्यो। श्रीमद् अलिकति अगाडि प्रथम स्कन्ध त भ्याइदिनै पर्यो। श्रीमद् भागवतको प्रथम स्कन्धलाई अधिकारी स्कन्ध भनिन्छ। भागवतमा जम्मा 12 स्कन्धहरू छन्। 12 स्कन्धहरू भगवानका 12 अङ्गहरू हुन् भनेर वर्णन गरिएको छ। श्रीमद् भागवत स्वयं भगवान श्रीकृष्णको वाङ्मय विग्रह हो, वाङ्मय मूर्ति हो, शब्दमय विग्रह हो। एउटा त विग्रह धातुको प्रतिमाको छ भगवानको, अर्को विग्रह छ शब्दै शब्दको विग्रह, श्लोकै श्लोकको। त्यो चाहिँ भगवानको वाङ्मय विग्रह भनेको श्रीमद् भागवत हो। 12 स्कन्धहरू 12 अङ्गहरू हुन् भनेर आउँछ। पहिलो स्कन्ध हो अधिकारी स्कन्ध। यसमा तीन थरी अधिकारीहरूको निरूपण छ। भागवत श्रवण गर्ने तीन थरी जोडीहरू छन्। पहिलो जोडीमा आउँछन् सुत र शौनक, जसको प्रसङ्ग पहिलो अध्यायदेखि नै सुरु भएको छ। पहिलोदेखि लगभग चौथो अध्यायको अन्तिम अन्तिमसम्म सुक र शौनकको प्रसङ्ग चल्छ। सुतजीले सुनाउनुहुने, शौनकले सोध्ने। शौनकादि 88,000 ऋषिहरूले एउटा ठुलो यज्ञ गर्न लाग्नु भएको छ। यज्ञ गर्ने क्रममा स्वाहा स्वधाका अभ्यासहरू भइसक्दा बीचमा केही समय खाली रहन्छ, बाँकी रहन्छ। रित्तो बस्दाखेरि संसारको गफ होला, अनि त्यसले यस्तो लाग्यो, उसले उस्तो गर्यो भन्ने कुरा आउला, फेरि उही ईर्ष्या र द्वेषका कुराहरू आउलान्। रित्तो बस्न हुन्न, केही न केही भगवत भावको चिन्तन गर्नुपर्छ भन्ने सोचेर उनीहरूले सत्सङ्ग गर्ने न्युमा पुराण श्रवण गर्ने प्रसङ्ग निकाल्छन्। यज्ञको बाँकी रहेको समयमा भागवत सुन्छन्। हजारौँ वर्ष चल्ने यज्ञ हुन्छ। त्यो यज्ञको बीचमा अलिअलि आधी आधी घन्टा मात्रै सुनियो भने पनि समय राम्रोसँग बित्छ भनेर उनीहरूले पुराणहरू त्यही क्रममा सुन्छन्। पुराण पनि सकिन्छ, यज्ञ पनि सकिन्छ। पण्डितजीहरूले दक्षिणा लिन्छन्, बिदा हुन्छन्। यजमानहरूले फुलपाती प्रसाद लिन्छन्। 2 गते हाम्रो अवभृत स्नान भनेर लेखेको छ, पायो भने एक एकवटा घडासम्म लिएर जालान्, घरमा लान्छन्, घडा राख्छन्, सकिन्छ, सकियो, यज्ञ सकियो। के भयो भन्दा खै के भयो, बिस्तारै भनौँ त के भयो। एक थरी श्रोता सुत र शौनकको जोडा भयो। तिनले पनि भागवत सुने, तर तिनले भागवत सुनेको फल के भयो भन्ने कुरा भागवतमा आएको छैन। सुने, समय राम्रैसँग बित्यो, भगवत चिन्तन गरेपछि पुण्य अवश्य भयो। अलिकति कर्ममा भएका त्रुटिहरू थिए भने पनि कर्मका त्रुटिहरू पनि समाप्त भए, उनीहरूको कर्म सम्पूर्ण पनि भयो, सफल भयो, राम्रो भयो, भागवत पूर्ण भयो। एउटा भागवत यस्तो। अब दोस्रा थरीका श्रोताहरू छन्। दोस्रो श्रोताको क्रम आउँछ लगभग 4 अध्यायको अन्तिम अन्तिमदेखि सुरु हुन्छ, मुख्य 5औं अध्यायमा गएर सुरु हुन्छ। त्यहाँ आउँछ प्रसङ्ग नारद र व्यासको। नारद र व्यासको प्रसङ्गमा फेरि भागवतको एकचोटि श्रवण भएको छ। व्यास असाध्यै चिन्तित हुनुहुन्छ, अत्यन्त मलिन अनुहार लगाएर बस्नुभएको छ, शोकमग्न हुनुहुन्छ। किन मलाई के अपूर्णता भएको, के अपूर्णता भएको थाहा हुन सकेको छैन, मनमा असाध्यै अमिलोपन भइरहेको छ, के गरिन मैले, मेरो के बिराएँ मैले भन्ने भावले व्यास बसिरहनु भएको छ सरस्वतीको किनारमा। त्यही बेलामा नारदजी आइपुग्नुभयो। नारदले भन्नुभयो, ए व्यास, के निचरिएको कागती जस्तो अनुहार लगाएर बसेका छौ, के भयो तिमीलाई? नभन। हजुर त्यही त थाहा छैन, मनमा चिन्ता छ, असन्तुष्टि छ, किन असन्तुष्टि भयो थाहा पाइएन, रोगै पत्ता लागेन हजुर, छटपटी भएको छ, रोग के हो पत्ता लागेन, त्यही पत्ता लगाइदिनु पर्यो हजुरले। भन्दा भन्दै भागवतको प्रसङ्ग निस्किन्छ। नारदले वेदव्यासलाई आफ्नो ब्रह्माजीद्वारा सुनेको श्रीमद् भागवत संक्षिप्त रूपमा त्यहाँ श्रवण गराउनुहुन्छ र त्यहाँबाट चाहिँ एउटा फल देखिन्छ। के फल देखिन्छ भन्दा श्रीमद् भागवत केवल गुरुमुखी परम्परामा मात्रै रहेको चिज अब व्यासको श्रवणपछि उहाँको समाधि भाषाबाट परिष्कृत भएर ग्रन्थको रूपमा निस्किने एउटा फल प्राप्ति भयो त्यहाँ। व्यास र नारदले श्रीमद् भागवत सुन्ने सुनाउने गरेर के भयो भन्दा रिजल्ट फल देखियो, यी ग्रन्थको रूपमा आयो। र अर्का अन्तिम जोडी छन् भागवत सुन्ने सुनाउने, प्रथम स्कन्धमा प्रसङ्ग आउने, ती हुन् सुखदेव र परीक्षित। यिनले भागवत सुन्ने सुनाए के भयो भन्दा यिनले भागवत सुने सुनाएबाट स्वयं श्रोता जो परीक्षित हुनुहुन्थ्यो उहाँ अभय पदवीमा प्रतिष्ठित हुनुभयो, जो मुख्य हाम्रो शास्त्रको र धर्मको लक्ष्य हो, निर्भय पदप्राप्ति, पूर्ण स्वतन्त्रता, पूर्ण निर्भयता, त्यो पदको उहाँलाई प्राप्ति भयो। यी तीन थरी वक्ता र श्रोताको जोडीहरूमध्ये नम्बर दिएर परीक्षा गर्दा सबभन्दा पहिलोको हो, दोस्रोको हो, तेस्रोको हो विद्वानहरूले निरूपण गर्नुभएको छ। सुबोधिनीकार वल्लभाचार्यले परीक्षा गर्दै लेख्नुभयो, पहिलो को भयो? सुत र शौनक दुईटै ऋषि हुन्, स्वयं पुराण वक्ताका आचार्य हुनुहुन्छ सुतजी, शौनक पनि त्यस्तै ऋग्वेदमा निपुण। शौनक सुत दुईटै तपस्वी भए, यिनीहरू श्रेष्ठ हुन् कि भागवतका श्रोताहरूमध्ये? राजा परीक्षित र सुखदेवको जोडी प्रथम भएको हो कि अनि वेदव्यास र भगवान नारदको जोडी प्रथम भयो होला? को चाहिँ प्रथम भयो? यसो हेर्दाखेरि लाग्छ सामान्य हिसाबले प्रथम त नारद र व्यासको जोडी नै हुनुपर्ने हो, किनकि दुईटै भगवानका अवतार, व्यास पनि भगवानको अंशावतार, नारद पनि अंशावतार, दुईटा यी जोडी चाहिँ प्रथम हुनुपर्ने हो। त्यसपछि दुईटै ऋषि ऋषि तपस्वी खालका भएको हुनाले सुत र शौनकको जोडी दोस्रो हुनुपर्ने हो। अनि राजा मरेको सर्प ऋषिको टाउकोमा हालिदिने, विषय भोग गरेर आएको राजाको जोडी के पहिलो होला? त्यो त अन्तिम हुनुपर्ने हो जस्तो लाग्छ। तर त्यहाँ नम्बर दिने क्रममा सबभन्दा पहिलो जोडी को भयो? परीक्षित र सुखदेवको जोडी नै प्रथम भयो। अनि व्यास र नारद मध्यम श्रोता वक्ता, सुत र शौनक सामान्य श्रोता वक्ता भनेर निरूपण आएको छ। टीकाकारहरूले त्यस्तो उल्लेख गर्नुभएको छ। कारण के हो अरे? अब यो कुरातिर भन्दा कारणतिर जाउँ। कारण के हो अरे? किन उनीहरू प्रथम, यिनीहरू द्वितीय, उनीहरू तेस्रा भए भन्दा कारण छ श्रोता र वक्ताको मनोभावमा। कुन भावले श्रोताले सुनिरहेको छ, कुन भावले वक्ताले बोलिरहेको छ, यो कुरा महत्त्वपूर्ण हुन्छ। के भन्यो भन्दा पनि कुन भावले भन्यो, कुन अधिकारले भन्यो, कसरी भन्यो, सुन्नेले कुन अधिकारले सुन्यो, कसरी सुन्यो, त्यही कुरा हो। कुरा त्यही हो, तर अधिकारपूर्वक भन्दा त्यसको अर्थ लाग्छ, अधिकारपूर्वक नभन्दा त्यसको अर्थ लाग्दैन। प्रसिद्ध भनाइ छ, अब हो कि होइन थाहा छैन, अकबर र बिरबलको प्रसङ्गमा अकबरले एक दिन भनेछन्, ए तिम्रो गायत्री मन्त्र यही त हो नि, मैले भन्ने के राखेको छ त्यसमा, तिम्रा धेरै मन्त्र मलाई आउँछन्, तिमीले लुकाएर जप्ने गरेको यही होइन, ए भुरभुर के के भन्ने होइन, यही हो, ल भन मैले भन्ने। बिरबलले भनेछन्, महाराज त्यो त मन्त्र कहाँ भएर हो, ठिकै हो तपाईँले भन्नुभयो, त्यो मन्त्र होइन, हाम्रो गायत्री मन्त्र यो होइन भनेछ बिरबलले। ए यही हो, त्यत्रो आउँछ, सबैले यही भन्छन्। होइन महाराज, कहाँ त्यसरी हुन्छ, कसरी हुन्छ त भन्दा त्यो त शब्द मात्रै भयो हजुरले भनेको, किताबमा लेखेको रट्नुभयो अथवा टेपमा सुनेर कण्ठ गर्नुभयो, त्यो कहाँ मन्त्र हुन्छ? त्यो मन्त्र बोल्न, भन्न, सुन्न योग्य, त्यो मन्त्रको भावलाई पूर्ण आफ्नो जीवनमा पचाएको अधिकारी गुरुले शिष्यलाई विधिपूर्वक उसको योग्यताको परीक्षण गरेर उपनयन संस्कार गरेर दाहिने कानमा विधानसँग सुनाएर आफ्नो हृदय मम व्रते ते हृदयं दधामि मम चित्तमं चित्तं ते अस्तु, मेरो हृदय तिम्रो हृदयमा सर्यो, मेरो चित्त तिम्रो चित्तमा सर्यो भनेर संस्कारको सङ्क्रमण गराएर गुरुत्वको जो आदर्श संस्कार हो, शक्ति हो, त्यसलाई अलिकति यसो दुई चार थोपा त्यहाँ शक्तिपात गरेर अनि त्यो ऊर्जाशील मलजलले सहित भएको हृदय बनाएर जो मन्त्रको संस्कारको आदान गर्छ त्यो चाहिँ बल्ल मन्त्र हुन्छ हजुर। अनधिकारीले मुखमुखमा बोलेर कहाँ मन्त्र हुन्छ र हजुर? यो त भएन तपाईँको मन्त्र सन्त्र। अकबरलाई त्यो कुरा समझमै आएन त्यो दिमागमा, उसको दर्शनमा त यस्तो कुरो त छैन, उसको धर्ममा त यस्तो कुरो त छैन, के हो यो अधिकारी अनधिकारीको कुरो, के भन्यो के भन्यो, ए एउटै शब्द मन्त्र भइहाल्यो नि, मन्त्र भइहाल्यो नि भन्दो रहेछ। अनि मान्छेले बोलेको भावले पनि मन्त्रको उसमा फरक पर्छ भन्दा फरक पर्छ महाराज। यसको उत्तर म भोलि दिउँला भने।
You are watching BM HD Television.